छिटो आउनु, छिटो। आउनु भएन भने आज राति त हामी त बाहिर राख्छौँ। यता चाहिँ आउनु। आउनु यता, यता। हो, यता सबैजनाले देख्नुपर्छ क्या। त्यही भएर ल, अनि म छजना मान्छे बोलाउँछु। उता शान्ति आमा कतारी। ऊ हर्कमाया आमा पनि।
Aw, an din zawng kha hetlamah din tir rawh, hei hetlamah.
यसरी घामले गर्छ होला। देख्छ के हुँदैन। अनि हाम्रो दिक्तेलको अगुवा हेमा दिदी। म भन्छु नि, चिन्ता नगर्नु। चिन्ता। कसलाई मैले बोलाउने हो? फुलमाया आन्टी। नगर्ने? ठिकै छ। होइन, ऊ चाहिँ भर्खर विश्वासी हुन सक्दैन। यो आन्टी चाहिँ नखी माया होइन? पाँचजना भयो, एकजना रामाया आन्टी चाहिँ दिमाग चाहिँ राम्रो छ, आउँछ कि? भर्खर विश्वास। अनि पाँचजना भयो, हुन्छ, यति। ए, रामाया आन्टी आउनु। जम्मा पाँचजना भयो होइन? ए, छजना। ऊ सुन्नुभयो आन्टी, तपाईँको ठाउँमा बस्नु ल। त्यति गेम पनि धेरै गाह्रो छैन होइन? तपाईँहरू सबै विश्वासी हो, 3 वर्षभन्दा अगाडिमा सबै विश्वासी हुनुहुन्छ होइन त सबैजना? अनि सबैले हामी एक वर्षमा पनि कतिचोटि हामी सङ्गति जान्छ नि होइन? त्यतिखेर चाहिँ हामीले प्रभुको प्रार्थना हामीले भन्छौँ होइन? त्यो चाहिँ आँखा चाहिँ खोलेर एक्लै एक्लै पालो पालो भन्नुपर्छ है। बुझ्नुभयो? आँखा चाहिँ यसरी बन्द चाहिँ नगर्नु होइन? हेरेर आँखा चाहिँ बन्द गर्नु हुँदैन। ल, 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 एकछिन। यो हेमा दिदी यता आउनु, सबभन्दा पहिला तपाईँ अगुवा मान्छे हो, तपाईँले सिकाइदिनुपर्छ। आउनु, आउनु। हेमा दिदी चाहिँ कति वर्ष अगुवा पनि हुनुहुन्छ होइन? अहिलेसम्म चाहिँ आउनु त पर्थ्यो। ल, हेमा दिदीबाट हामी सुरु गर्नेछौँ।
यो त चाहिँदैन होला। चाहिन्छ। आउँदैन नि मलाई। खोइ, मलाई नि बिर्सिन्छु जस्तो लाग्यो। ए, त्यसै त झन्।
बिर्सिनु भयो भने कतिसम्म आउँछ त्यो भन्नु।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, आज हामीलाई दिनभरिको भोजन दिनुहोस्। ए, बिर्स्यौ त। के मान्छे? एकचोटि है।
ट्राई गर्नु।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। आज दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
ल, ताली बजाऊ। अलिकति सर्टकट त भयो होइन? ल, उभिनु न, उभिनु न आफ्नो ठाउँमा, उपहार आउँछ। ल, सुन्नुभयो आन्टीको पालो।
हे स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा झैँ यो पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेको छ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र परमप्रभु र महिमा सदा सर्वदा तपाईँको।
आमेन। बस्नु, बस्नु ल, ल। शान्ति आमा।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पनि पुरा होस्।
अनि हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
ल, धन्यवाद।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस् अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा र सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरिहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम महिमा सदा सर्वदा तपाईँकै। आमेन।
एकछिन, एकछिन। हुन्छ, धन्यवाद। म त अचम्म लाग्यो है। आउनु, आउनु। किन भन्दाखेरि चाहिँ अस्ति हाम्रो युवा कार्यक्रममा पनि त्यसरी गरेको, युवामा चाहिँ एकजनाले मात्रै पुरै बाँध्नु सक्छ, होइन? तर यस्तो आमाहरूले चाहिँ सबै, हाम्रो अगुवा चाहिँ, हाम्रो अगुवा मात्रै मिस्टेक। त्यो चाहिँ ऊ पनि अलिकति रोज्नु चाहिँ पर्छ जस्तो लाग्यो, होइन? अगुवा मान्छेले त्यति सबै चाहिँ जहिले पनि बोलाउने बेलामा चाहिँ भन्नु चाहिँ राम्रो, भन्नु सक्ने चाहिँ राम्रो हुन्छ। ल, अब तपाईँहरू राम्रोसँग गरेको अनि उपहार पाउँछ। उपहार दिनको लागि हाम्रो ऊ अपिसा बहिनीलाई म बोलाउँछु। अनि त्यसपछि चाहिँ हाम्रो म एउटा भजन छानेर त्यो चाहिँ हामीले सबैले गाएर अनि तपाईँहरूले उभिने मान्छेहरूले चाहिँ नाच्नको लागि अनुरोध गर्दछु। तपाईँहरू चाहिँ 688 भजन हामी गाएर तपाईँहरू चाहिँ नाच्नुपर्छ। नाच्नुपर्छ।
हृदयमा सजाएर नभुलौँ है क्रुसको फेदीलाई, हृदयमा सजाएर ख्रीष्टको माया बोकेर औँला, हृदयमा सजाएर ख्रीष्टको माया बोकेर औँला, हृदयमा सजाएर। ताली उहाँलाई।
Zing chu ei lai.
खै, मैले जानकारी गराएको थिएँ। कता गयो त्यो ड्राइभर? उहाँ मैले जानकारी गराएको थिएँ, तर अब आएन। अनि फेरि कमजोरी हाम्रो होइन, उहाँको।
खानु भएको छैन भने? कसलाई? तल उसलाई बोलाएर, सर्वजित
नानी कोसँग छ? सदर नानी कोसँग छ?
सानो कैँची यतापट्टि।